आन्टी चेक यता फर्काउनु न।
गोपाल सुवेदीज्यूलाई हस्तान्तरण गरिदिनु विनम्र अनुरोध गर्दछौँ। यस कार्यक्रमका विशेष अतिथि यानि कि यस महालक्ष्मी नगरपालिका उपमेयर श्री मन्जु कुमारी ज्यूलाई हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यस पुरस्कार वितरणमा हाम्रो लालिगुरास नगरपालिका वडा नम्बर 4 का वडाध्यक्षज्यू गोपाल सुवेदीज्यूलाई यस पुरस्कार वितरणमा सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु। र प्रमाण पत्र वितरणको लागि चित्रे बजार व्यवस्थापन समितिका अध्यक्ष श्री पूर्णजङ राईलाई ग्राउन्डमा उपस्थित भई हस्तान्तरण प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै हाम्रो यस टुर्नामेन्ट भरिको बेस्ट प्लेयर भने मेनस्याङ केलाङ सयाङका विवेक गुरुङ हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। श्री मन्जु कुमारी अधिकारीज्यूलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबैले जोरदार तालीका साथ पुरस्कार वितरणको शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। लगतै अबको हाम्रो पुरस्कार वितरण भनेको बेस्ट गोलकिपरको रहेको छ र यस बेस्ट प्रतियोगिताभरिको बेस्ट गोलकिपर पर्न सफल हुनुभएको छ मेनस्याङ केलाङ सयाङका प्रेम लिम्बू। सबैले जोरदार तालीका साथ सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पुरस्कार वितरण गरिदिनु हुन यस कञ्चनजङ्घा सामुदायिक युथ क्लबका अध्यक्ष श्री मानबहादुर लुम्बालाई पुरस्कार वितरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस प्रतियोगिताभरिको सबैभन्दा धेरै गोल गर्ने व्यक्ति भनेको मेनस्याङ केलाङ सयाङका मिसाङ लिम्बू हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ र यस पुरस्कार वितरणको लागि हाम्रो होमराज रायमाझीज्यूलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबैले जोरदार ताली। र आजको हाम्रो लास्ट पुरस्कार भनेको बेस्ट डिफेन्डर को हुनुहुन्छ होला त? आजको यानि कि यस प्रतियोगिताभरिको बेस्ट डिफेन्डर भनेको यस कञ्चनजङ्घा सामुदायिक युथ क्लबको जर्सी नम्बर 4 टल्काउने सलिन काफ्लेज्यूलाई आफ्नो पुरस्कार हस्तान्तरण गरिदिन विनम्र अनुरोध गर्दछु। र यस पुरस्कारका लागि हाम्रो यस चित्रे बजार व्यवस्थापन समितिको अध्यक्ष श्री पूर्णजङ राईलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। विनम्र अनुरोध गर्दछु। अबको पुरस्कार भनेको यस प्रतियोगिताका रनर अप केवाइसी ग्रिन यानि कि कञ्चनजङ्घा युथ क्लब ग्रिनका टिम क्याप्टेन विनोद छेत्रीलाई अगाडि आई आफ्नो सिल्ड हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यो पुरस्कार वितरणका लागि आजको कार्यक्रमको विशेष अतिथिका रूपमा महालक्ष्मी नगरपालिका जितपुरका उपमेयर श्री मन्जु कुमारी अधिकारीज्यूलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
कप ल्याउन पहिले हौ।
कप लिन आउन अगाडि उयो
सबैजना कप लिन, कप पुरस्कार एकैचोटि।
प्रमाणपत्र हो त सेकेन्ड उयो रन उयो
सबैजना आउन, सबैजना। ल बधाई छ है, ल सबैलाई।
अलिक यता देखाएर आन्टी चेक यता फर्काउनु न।
एकछिन हस्तान्तरण नगर्नु एकछिन।
यता आउनु।
ल सबैजना यता हेर्नु है, यता हेर्नु ल, सबैजना यता हेर्नु ल,
भाइ यो तान तान बिहान बिहान
यता हेर्नु है, यता
प्रमाणपत्र अब यो
कप पनि दिउँ। कप माथि उचालेर टाउकोमा राख कप।
यता हेर्नु है, ल यता हेर्नु त।
यो ग्यास पनि उता दिउँदै गर्नु त यो।
कति क्यास हो भन्नु पर्यो नि त यहाँ। बधाई छ है।
माथि चेक पारी साह्रो पारा नलडाउ न म चेक आइदिनु।
एक एकवटा लगाइदिनु न मेडल।
ए हेर्नु त्यता आएर। ए अँ सबै लगाइदिनु न यता।
यति त्यही बसौँ ल ग्रुपमै बस न भाइ।
सबैजनाले तालीका साथ प्रथम टिमलाई हौसला बढाइदिन विनम्र अनुरोध गर्दछु।
उपमेयर भाइहरू आउनु अगाडि नै भाइ, अगाडि आउनु।
यहीँ बस्नु न यहीँ।
भाइले त्यहाँ जर्सी
त्यही त अगाडि त जानु पर्यो।
ज्याकेट खोलिदिनु ल, जर्सी त्यसलाई।
त्यो चेक कता गएको?
चेकमा मात्र छ यहाँ मन्जु आन्टीलाई दिनु नि चेक।
चेक
मेडल चाहिँ माने लगाइदिनु कि मन्जु आन्टीलाई चेक बोक्नु दिनु न। अँ दाइलाई दिनु त, दाइलाई गोपाल दाइलाई सबै गोपाल दाइलाई मेडल र टिका लाउँदै मेडल लगाइदिँदै गर्नु न।
क्याप्टेन भाइ, क्याप्टेनमा सिल्डको लागि क्याप्टेन बोला अनि क्याप्टेनमा दिनु क्या।
होइन सबैजनालाई दिँदा भइहाल्छ।
बाहिर जर्सी देखाइदिएन।
होइन यहाँ खिच्दा भइगयो नि।
र यस प्रतियोगिताको प्रथम ट्रफी लिइदिनु हुन मेनस्याङ खेलाङ सयाङ हामदिङका टिम क्याप्टेन र म्यानेजर प्रेम लिम्बूलाई आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र यो सिल्ड वितरण गरिदिनु हुन कार्यक्रमका विशेष अतिथि महालक्ष्मी नगरपालिकाका जितपुरका उपमेयर श्री मन्जु कुमारी ज्यूलाई हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
आन्टी त चेक समातेर बस्नु है।
यता यता हेर्नु पर्यो, यता यता हेर्नु पर्यो।
साथै यस प्रतियोगिताको हामी अन्तिम दिनको पनि समाप्त भइसकेको छ र यस कञ्चनजङ्घा सामुदायिक युथ क्लब र चित्रे बजार व्यवस्थापन समितिको तर्फबाट हामी यस्ता खेलहरू फेरि पनि ल्याएर आउनेछौँ।
भाइ यहाँ बस्छ त अगाडि ल, हामीले प्रपोजल पेस गर्नुपर्छ कि यहाँ अगाडि ल, हामी प्रपोजल पेस गर्नुपर्छ कि यहाँ अगाडि।
यो उता उता सार्दै जानु न।
खै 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 आन्टी पनि यता हेर्नु ल।
त्यतिकै बस्नु ल।
अघि निकै नै राम्रो प्रस्तुति देखाउँदै यस चित्रे बजारका बहिनीहरूलाई ग्राउन्डमा उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। दीपिका गुरुङ, सोनु गुरुङ विनम्र अनुरोध गर्दछु।
बधाई छ अझै राम्रो।
त्यसमा पापड चाहिँ हात निकाल्दैन, पैसा हातमा हालिदिनु। हुनु पर्यो नि।
होइन भइसकेको छ कि, तर उयो चाहिँ भएन, हातैमा दिँदा पनि हुन्छ होला, खामै छैन,
त्यही त, खाम पर्दैन हौ, खाम पर्दैन भाइ, खाम पर्दैन।
अनि
खाम पर्दैन हौ।
उहाँहरूलाई नै
एक मुष्ट दिनु, एक मुष्ट, एक मुष्ट पर्छ। त्यही पैसा पनि
ए त्यो चारजनालाई रे
त्यो एकछिन हात त्यतिकै राख्नु, त्यतिकै
अँ
त्यसरी नै
बस्नु एकछिन त्यतिकै।
खोइ यता हेरौँ न।
त्यस्तो गर्नु।
खोइ पैसा देखाउ। कतिवटा छ? तिनवटा छ कि चारवटा छ? पैसा पनि पाएको छ। त्यसको चक्लेट खाने होइन नि राख्ने।
हाम्रो यस कञ्चनजङ्घा सामुदायिक युथ क्लबको प्रतियोगितामा राइजिङ प्लेयर यानि कि भर्खरै सानो उमेरमै राम्रो प्रस्तुति देखाएर आफ्नो गेम यस प्रतियोगितामा देखाउन सफल हुनुभएको छ आर्यन कार्की। आर्यन कार्की लसुनेबाट हुनुहुन्छ उहाँले राइजिङ स्टारको पुरस्कार पाउनुभएको छ। सबैले जोरदार तालीका साथ आर्यन कार्कीको पुरस्कारलाई शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। पुरस्कार वितरण गरिदिनु हुनको लागि लालिगुरास नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्षज्यू गोपाल सुवेदीज्यूलाई हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
हाम्रो यता त, हाम्रो त यता त हाम्रो उसलाई दिँदा भइहाल्छ। लाइन लाग्दैन, दिइहाल्दा हुन्छ। एउटा एक पृष्ठ हो क्या, एक पृष्ठ हो क्या।
भाले यहाँ छोडिदिनु पर्छ है, ग्राउन्डमा पक्रेर लान्छ।
सबै उपस्थित दर्शक महानुभावहरूले ताली बजाई पुरस्कारको शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
तिनचोटि हुन्छ हौ दाइ, तिनचोटि हुन्छ क्या।